नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। तीन ठूला दलका शीर्ष नेताहरूलाई चुनावमा सहभागी प्रधानमन्त्री सुशीला कार्कीको निम्तो। निमन्त्रणा स्वीकारेर बालुवाटार आएकोमा तिनै नेताहरूलाई दिइन् धन्यवाद।
व्यावसायिक वातावरण नहुँदा सहुलियतपूर्ण ऋणमा पनि छैन आकर्षण। 4% कर्जा पनि बैंकबाट प्रवाह हुन सकेन। सुलभ ऋण लिनेको संख्या एक वर्षमा 31,000ले घट्यो।
नेपालको पर्यटन क्षेत्रमा मेरुदण्डका रूपमा स्थापित महिला सेवा प्रदायकको संख्या तथ्याङ्कमा अदृश्य। जिम्मेवार पर्यटनका लागि लैङ्गिक समानता अनिवार्य, महिला नेतृत्व आवश्यक।
त्रिभुवन विश्वविद्यालयबाट हरेक वर्ष हजारौं विद्यार्थी दीक्षित हुने क्रम जारी। दीक्षान्तको औपचारिकता बीच समस्याको थुप्रो, विश्वसनीयतामा विद्यार्थीकै आशंका।
कागजात पुर्याएर मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई निर्वाचन आयोगको आग्रह। पुस 13 र 14 गते बन्द सूची पेश गर्ने कार्यतालिका।
विश्वका दुई महाशक्ति अमेरिका र चीनबीच विवादको थप श्रृङ्खला। ताइवानलाई अरबौंको हतियार बेच्न लागेपछि चीनले लगायो अमेरिकी कम्पनी र अधिकारीलाई प्रतिबन्ध।
र 9 एनपीए भलिबलको महिलातर्फ विभाग टोली एपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको विजय सुरुवात। मध्य प्रदेश र चुली युवा क्लब सोझो सेटमा पराजित।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले तीन ठूला दलका शीर्ष नेताहरूलाई चुनावमा सहभागी हुन निम्तो दिनुभएको छ। शनिबार बालुवाटारमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्दै उहाँले चुनावी निम्तो दिनुभएको हो। साथै उहाँले आफ्नो निमन्त्रणा स्वीकारेर बालुवाटार आएकोमा तिनै नेताहरूलाई धन्यवाद दिनुभएको छ। छलफलको क्रममा प्रधानमन्त्री कार्कीले नेताहरूलाई यो घर तपाईहरूकै हो, न्याय क्षेत्रको मान्छेलाई राष्ट्रपतिबाट चुनाव गराउने कार्य आदेश पाए बमोजिम निर्वाचनको तयारी गरिरहेको स्मरण गराउनु भएको छ। प्रशासनिक काम कारबाहीबाट अलग भएर पुरै निर्वाचनमा होमिनैका लागि रक्षा बाहेक आफूसँग रहेका सबै मन्त्रालय अन्य मन्त्रीलाई जिम्मा लगाएको जानकारी प्रधानमन्त्रीले गराउनु भएको छ। यो निर्वाचन जसरी पनि गरौं भन्दै प्रधानमन्त्री कार्कीले सबै यसमा सहभागी हुनुपर्नेमा जोड दिनुभयो। निर्वाचन आयोग र प्रहरी प्रशासनलाई आवश्यक स्रोत साधन उपलब्ध गराएको, सुरक्षाकर्मीको मनोबल बढेको उल्लेख गर्दै प्रधानमन्त्रीले तीन शीर्ष नेतालाई अब कुनै अलमल नगरे राष्ट्रको भविष्य सम्झेर स्थिर र दिगो लोकतन्त्रको सुनिश्चितताको लागि चुनाव सफल बनाउन आग्रह गर्नुभयो। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचनलाई मुख्य प्राथमिकतामा राखेर काम गरिरहेको अवस्थामा ठूला दलहरूको सहयोग र सहमति आवश्यक रहेको सरकारको भनाइ छ।
आर्थिक शिथिलताका कारण बैंकहरूलाई 4% मात्रै ब्याज तिरेर पुग्ने ऋण समेत प्रभाव हुन सकेको छैन। 3% ब्याज दर सरकारले नै बेहोर्ने र ऋणीले 4% मात्र तिर्नुपर्ने सहुलियतपूर्ण कर्जा लिनेहरू एक वर्षमै 31,000ले घटेका हुन्। पुरानो ऋण तिर्ने बढेको तर नयाँ ऋण लिनेको संख्या घट्दा सहुलियतपूर्ण कर्जा एक वर्षमा 51 अर्बले घटेको छ।
कृषि तथा पशुपन्छी जन्य क्षेत्रको व्यवसाय प्रवर्धनसँगै स्वदेशमै रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने भन्दै सरकारले 2075 सालदेखि सहुलियतपूर्ण कर्जा सुरु गरेको छ। यसमा यो वर्षदेखि सरकारले नै 3% ब्याज बिहोर्ने भएको छ। गत भदौमा यसको कार्यविधि आए पनि बैंकमा यस्तो कर्जा लिनेहरू पाउन सकिँदैन। गत वर्षको कार्तिकसम्म 1,14,899 जनाले सहुलियत ऋण लिएको तथ्याङ्क छ। उनीहरूले विभिन्न परियोजनाका लागि 1 खर्ब 75 अर्ब ऋण लगेको भए पनि यो वर्ष त्यो संख्या 31,000ले घटेर 83,066मा सीमित भएको छ। ऋण रकम पनि 1 खर्ब 24 अर्बमा सीमित छ। गत वर्षको तुलनामा सहुलियतपूर्ण कर्जा प्रवाह 51 अर्बले घटेको छ।
विभिन्न 8 प्रकारका सहुलियतपूर्ण कर्जामध्ये 5 लाखसम्म ऋण लिन मिल्ने महिला उद्यमशील कर्जामा यसअघि 6% ब्याज अनुदान दिने गरेकामा यो वर्षदेखि सबैमा 3% अनुदानको व्यवस्था गरिएको छ। करिब 7% ब्याजदरमा भने 3% त सरकारले नै बेहोर्छ, आफैले बेहोरिदिन्छ, जसका कारण 4% ब्याज दर तिर्दा 5 लाख रुपैयाँको वार्षिक 20,000 तिरे पुग्छ भने मासिक 1,666 तिरे हुन्छ। तर यस्तो कर्जामा समेत आकर्षण देखिएको छैन। विगतमा लक्षित समुदाय भन्दा पहुँचवालाले पाएको भन्दै यस्तो कर्जामा प्रश्न उठ्ने गरेको पनि छ। तर यस्तो कर्जाले उत्पादन र रोजगारी बढाउने भएकाले सचेतनापूर्वक यस्तो कर्जा बढाउनुको विकल्प छैन। सरकारले प्रत्येक वर्ष सहुलियतपूर्ण कर्जाको बजेट मार्फत क्षेत्रहरू थप्ने गरेको छ र कार्यविधि पनि प्रत्येक वर्ष नै परिवर्तन गर्ने गरेको छ। विगतका वर्षहरूमा भन्दा यो वर्ष सहुलियतपूर्ण कर्जा ओभरड्राफ्टबाट दिन नमिल्ने 2% प्रिमियम शुल्क घटाएर 1.5% कायम भएको छ। यसले विगतका ऋणहरूका सम्बन्धमा के गर्ने भनेर कार्यविधिले स्पष्ट नगरेकोले नवीकरणका बेलामा यो वर्षको कार्यविधिमा भएको व्यवस्था बमोजिम नै हुने भनेर संशोधनका लागि सरकार समक्ष पठाइसकिएको बैंकहरू बताउँछन्। सरकारले गत कार्तिकसम्म सहुलियतपूर्ण कर्जाको लागि 39 अर्ब खर्च गरिसकेको छ। गत वर्षको कार्तिक यता मात्रै यस्तो कर्जाको अनुदानका लागि 13 अर्ब 72 करोड भुक्तान गरिसकेको छ। गत साउनसम्म यस्तो अनुदान बापतको 10 अर्ब रकम बाँकी रहेकामा अहिले जम्मा 94 करोड रुपैयाँ मात्र बक्यौता छ। विगत 2 वर्षमा यस्तो ऋण दिन आनाकानी गरेका बैंकहरूले अहिले ग्राहक खोज्दा समेत भेट्न सकेका छैनन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको पर्यटन सेवामा महिलाहरूको उपस्थिति व्यावसायिक मेरुदण्डको रूपमा स्थापित भएको छ। तर पर्यटन बोर्ड र निजी क्षेत्रको सफलताको मानक प्राय पर्यटकको आगमन संख्यालाई नै मान्ने परम्परा छ। एक रिपोर्ट।
काठमाडौँमा आयोजित लैङ्गिक उत्तरदायी दिगो तथा उत्थानशील पर्यटन उद्यम प्रवर्धन विषयक नीति संवादमा उठेका आवाजहरूले नेपालको पर्यटन क्षेत्रको एउटा गम्भीर र संरचनात्मक खाडललाई उजागर गरेको छ। त्यो खाडल हो नीति र नियत बीचको अन्तर अनि श्रम र स्वामित्व बीचको विभेद। पर्यटनको वास्तविक आतिथ्यता गाउँमा आमा दिदी बहिनीको हातबाट पस्किएका अर्ग्यानिक खाना र न्यानो स्वागतमा अडिएको छ। तर विडम्बना के छ भने जसले पर्यटनको यो मियो थामेका छन् तिनै महिलाहरू तथ्याङ्कमा अदृश्य छन्, नीतिमा उपेक्षित छन् र आर्थिक लाभको हिस्सेदारीमा सीमान्तकृत छन्। जबसम्म पर्यटन नीतिले गाउँको चुलो चौको सम्हाल्दै पाहुनाको सत्कार गर्ने महिलालाई व्यवसायी र नेतृत्वकर्ताको रूपमा स्वीकार्दैन, तबसम्म दिगो पर्यटनको नारा नारामा मात्र सीमित रहनेछ। दिगो, लचिलो र जिम्मेवार पर्यटनका लागि लैङ्गिक समानता एउटा विकल्प होइन, अनिवार्य शर्त हो। नेपालको पदयात्रा पर्यटनलाई नजिकबाट निहाल्ने हो भने एउटा प्रष्ट चित्र देखिन्छ। अन्नपूर्ण, सगरमाथा, लाङटाङ वा मनास्लु क्षेत्रका पदमार्गहरूमा हजारौँ टी हाउस र लजहरू सञ्चालनमा छन्। यी विश्राम स्थलहरूको भान्साको पूर्ण नेतृत्व महिलाले गरिरहेका हुन्छन्। तर विडम्बना के छ भने त्यो व्यवसाय महिलाको नाममा दर्ता छ कि छैन भन्ने कुरा स्वयं उनीहरूलाई नै थाहा छैन। यहीँनिर नेपालको पर्यटन क्षेत्रको सबैभन्दा ठूलो संरचनात्मक समस्या लुकेको छ। अधिकांश ग्रामीण पर्यटन व्यवसायहरू अनौपचारिक छन्। यदि दर्ता भइहाले पनि सम्पत्तिको स्वामित्व पुरुषको नाममा हुने भएकाले व्यवसाय पनि पुरुषकै नाममा दर्ता हुन्छ। महिलाहरू कामदारको भूमिकामा सीमित हुन्छन्, तर मालिकको हैसियत पाउँदैनन्।
अहिले पनि नेपालको टुरिज्ममा हेर्ने न भने हामी ट्रेकिङमा एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, डोल्पो, मुगु जतिको कुरा गर्छौँ, टी हाउसमा एउटै कुरा हो, नेपाल हामी वुमनको रूपमा त्यहाँनिर दर्ता भएको छ कि पनि थाहा छैन, तर most of the kitchen led by the woman. आमाको यो मातृत्व एउटा जुन चाहिँ यो खाना पाक सम्बन्धी कुराहरू भएको भएर वुमनको नै छ क्या।
व्यवसायबाट भएको आम्दानीमा महिलाको प्रत्यक्ष नियन्त्रण हुँदैन भने अर्कोतर्फ भूकम्प वा विभिन्न सङ्कट आउँदा राज्यले दिने राहत प्याकेजबाट उनीहरू वञ्चित हुन्छन्। राज्यको नजरमा वर्षौंदेखि श्रम गरेका महिलाहरू व्यवसाय नै ठहरिँदैनन्, सरकारले बनाएको पर्यटन नीतिमा महिलाका लागि भनेर लेखिए पनि वास्तवमा ती नीतिहरू महिलाका लागि बनेका छैनन्, किनभने त्यहाँ वास्तविक धरातले अध्ययनको अभाव छ।
एन्टरप्राइजको लागि दक्ष जनशक्ति चाहिन्छ हैन, स्किल्सको कुराहरू आयो, नलेजका कुराहरू, एजुकेसनका कुराहरू, जुन इसी मोडले चाहिँ बढी हामी त्यो क्षेत्रमा काम गर्ने भएको हुनाले अलिकति यो कुराहरू चाहिँ अलि साइलेन्ट, त्यति राम्रोसँग एड्रेस भएको छैन। अब हामीले कसको लागि यो के अरे नीतिहरू निर्माण गरेको छौँ भन्दाखेरि अब आजको सब्जेक्ट म्याटरलाई हेऱ्यो भने त वुमेनको कुरा गर्दैछौँ, जेन्डरको लेन्सबाट गर्दैछौँ। तर अब हामीलाई वान अफ the reason किन त्यसमा त्यो टार्गेटेड जेन्डर फोकस मेजर्सहरू अथवा त्यो ऊ छैन भन्दाखेरि मेबी हामीसँग अध्ययन अनुसन्धानको पनि अभाव छ कि।
नेपालमा नीतिहरूको कमी छैन, तर कागजमा लेखिनु र व्यवहारमा देखिनु नितान्त फरक कुरा हुन्। सरकारले महिला उद्यमशीलता प्रवर्धन गर्न 3% ब्याज दरमा सहुलियत कर्जा दिने कार्यक्रम घोषणा त गर्यो, तर यसको कार्यान्वयन पक्ष अत्यन्त फितलो देखियो।
अनुगमन गर्ने कसले हो त? अब राष्ट्र ब्याङ्कले हो कि अथवा कसले गर्ने हो? महिलाहरूले पाउनुपर्ने जुन 3%का कुराहरू छ कतिपय ठाउँमा नपाएको अवस्था छ। अब त्यसले गर्दाखेरि इम्प्लिमेन्टेसन साइडमा चाहिँ राम्रोसँग नै हेर्नुपर्छ, त्यो पुगेको छैन। अब हुनसक्छ हाम्रो जुन एउटा अब नयाँ पुस्ताले जुन एउटा असन्तुष्टिको एउटा विस्फोटन भयो, आन्दोलन नै भयो, अब यस्ता यस्ता कारण थुप्रिँदै थुप्रिँदै गएको पनि हुनसक्छ। त्यस कारणले नीति नियम जे बन्छ त्यसको चाहिँ कार्यान्वयन पक्ष ज्यादै कमजोर छ, त्यो एउटा हेर्नुपर्छ।
निजामती कर्मचारीलाई पर्यटन काज बिदा दिने यो नीतिले आन्तरिक पर्यटनलाई ठूलो टेवा पुर्याउन सक्थ्यो। यदि यो कार्यक्रम प्रभावकारी रूपमा लागू भएको भए हजारौं कर्मचारीहरू गाउँ गाउँ पुग्थे, जसले ग्रामीण होमस्टे र साना व्यवसायहरू फस्टाउने थिए। तर नियमावली नबन्नु र कार्यान्वयनमा तदारुकता नदेखाइनाले यो कार्यक्रम अलपत्र परेको छ।
हाम्रो पहिला चाहिँ राष्ट्रपति महिला सशक्तिकरण परियोजना थियो, यो 75-76 देखि सञ्चालन भएको। यही आर्थिक वर्षदेखि चाहिँ राष्ट्रिय महिला सशक्तिकरण परियोजना भनेर नाम परिवर्तन भएको छ। त्यो परियोजना मार्फत हामीले ग्रामीण, विपन्न, सीमान्तीकृत, आदिवासी, जनजाति, दलित यी सबै महिलाहरूलाई समेट्ने गरी कार्यक्रम सञ्चालन गरेका छौँ।
पर्यटन क्षेत्रलाई व्यवस्थित र महिला मैत्री बनाउने हो भने यसको प्रस्थान बिन्दु सही तथ्याङ्क र दस्तावेजीकरण हुनुपर्छ। अहिले पनि हामीसँग पर्यटनमा कति महिला संलग्न छन्, उनीहरूको आर्थिक योगदान कति छ र कति व्यवसाय अनौपचारिक रूपमा सञ्चालित छन् भन्ने यकिन तथ्याङ्क छैन। अनुमानका भरमा बनाइएका नीतिले समस्याको समाधान दिँदैन। तसर्थ सरकारले सबैभन्दा पहिले देशभरका पर्यटन व्यवसायमा संलग्न महिलाहरूको विस्तृत दस्तावेजीकरण गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
नेपालको पर्यटन क्षेत्र विश्वमै विशिष्ट गन्तव्यका रूपमा चिनिन्छ। फोटो तथा भिडियोबाट पनि पछिल्लो समय नेपालको पर्यटन क्षेत्र विश्वभरि चिनिएको छ। पर्यटन क्षेत्रमा बाह्य र आन्तरिक पर्यटकहरूको आगमनलाई थप प्रभावकारी बनाउने सरकारी निकायको भूमिका थप सशक्त हुन आवश्यक छ।
नेपाल पर्यटन क्षेत्रमा धेरै सम्भावना भएको मुलुक हो। नेपालको पर्यटन क्षेत्र देशको अर्थतन्त्र, रोजगार र अन्तर्राष्ट्रिय पहिचानको अत्यन्तै महत्त्वपूर्ण आधार हो। प्राकृतिक, सांस्कृतिक र साहसिक पर्यटनका कारण नेपाल विश्वमै विशिष्ट गन्तव्यका रूपमा चिनिन्छ। नेपालको पर्यटन क्षेत्रका कारण विदेशी मुद्रा आर्जनमा ठूलो योगदान पुर्याएको छ। होटेल, यातायात, हस्तकला, गाइड, पोस्टर, कृषि आदिमा रोजगारीमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा लाखौं मानिस संलग्न छन्। तर नेपालमा पर्यटन क्षेत्रको जति विकास हुनुपर्ने हो त्यो भने हुन सकेको छैन। नेपालको पर्यटकीय क्षेत्रलाई उजागर गरी विश्वभरका पर्यटकलाई नेपाल भित्र्याउन फोटो पत्रकार क्लबले विशेष भूमिका खेल्दै आएको छ। नेपालका परिचित पर्यटकीय क्षेत्र र कम परिचित तथा उदाउँदो गन्तव्यलाई प्रकाशनमा ल्याउने काम क्लबले गरिरहेको छ। प्रविधिको विकाससँगै चुनौतीहरू पनि थपिएका छन्। फोटो भिडियोबाटै पर्यटन क्षेत्रलाई विश्वभर परिचित गराउने प्रविधिको विकासले सहज भए पनि चुनौती पनि थपिएका छन्। नेपालको पर्यटकीय क्षेत्रलाई विश्वभर चिनाउन योगदान गर्नेमाथि सरकारको नजर भने पुग्न सकेको छैन।
अब हामीले चाहिँ अब राष्ट्रिय पर्यटन संस्था भएको कारणले चाहिँ वार्षिक रूपमा बजेटको निर्माण गर्दछौँ होइन। बजेट निर्माण गर्दाखेरि चाहिँ विभिन्न क्षेत्र जस्तै अब प्रादेशिक रूपमा पनि सन्तुलन मिलाएर र चाहिँ पर्यटनसँग सम्बन्धित अब विभिन्न क्षेत्रहरू हुन्छन्, ती सबैको सन्तुलन मिलाएर चाहिँ हामीले बजेटको निर्माण गर्दछौँ। त्यसरी निर्माण गरेर त्यही अनुसारको हाम्रा आफ्ना गतिविधिहरू सञ्चालनमा रहेका हुन्छन्। क्रिएटिभिटीलाई हामीले अनर पनि गर्छौँ र उहाँहरूले जुन खिच्नु भएको हुन्छ, ल्याउनु भएको हुन्छ, उहाँहरूले त्यस्ता फोटोग्राफ्सहरू हामीले प्रयोगमा पनि ल्याउँछौँ र उहाँहरूलाई हामीले त्यसरी प्रोत्साहन पनि गरिरहेको हुन्छ।
पर्यटन विकासका लागि वार्षिक बजेट निर्माणको काम प्रादेशिक सन्तुलन मिलाएर हुने गरेको नेपाल पर्यटन बोर्डको भनाइ छ। फोटो तथा भिडियो प्रदर्शनी मार्फत पर्यटक क्षेत्रको विकास र प्रसार प्रसार गर्ने मुख्य माध्यम रहेको पर्यटन बोर्डका अनुसन्धान योजना तथा अनुगमन विभागका वरिष्ठ प्रबन्धक जितेन्द्र भट्टराई बताउँछन्। फोटोग्राफहरूको क्षमता मौलिकतालाई बोर्डले सम्मान र प्रोत्साहन गर्ने गरेको उनको दावी छ।
केही छैन, अब यो त भनौँ हाम्रो विडम्बनै हो होइन। नेपालको अब जस्तो नेपाल सरकार अथवा जो चाहिँ हाम्रो चाहिँ भनौँ अभिभावक हो होइन, र हामीले चाहिँ अब उहाँहरूलाई हामीले त अब एउटा के भन्दाखेरि हाम्रो अवस्था जानकारी गराउने हो। हामीले विभिन्न फोरमहरूमा हामीले जानकारी गराइरहेको पनि हुन्छौँ, तर कुनै पनि त्यस्तो अहिले पनि अब त्यो भन्यो नियामक निकायमा चाहिँ फोटो सम्बन्धी बुझ्ने मान्छेहरू नपुगेकै कारणले होला, अथवा देशको राज्यको होइन नीति नियम बनाउने ठाउँमाहरूमा चाहिँ फोटोको महत्त्व पनि बुझ्न नसकेको मान्छेहरू त्यहाँ बसेर पनि होला।
पछिल्लो समय नेपालको पर्यटकीय क्षेत्रको विकासले थप तीव्रता पाएको छ। यद्यपि पर्यटन क्षेत्रले विभिन्न चुनौतीहरूको सामना गरिरहेको छ। दिगो पर्यटन विकासका लागि सरकारले पूर्वाधार विकास, हवाई सेवा विस्तार, गुणस्तरीय सेवामा सुधार, जनशक्ति व्यवस्थापन लगायतका विषयमा थप लगानी बढाउन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको सबैभन्दा पुरानो र ठूलो विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयले हरेक वर्ष हजारौं विद्यार्थीलाई दीक्षित गर्दै आएको छ। तर त्रिवीको कामप्रति अधिकांशले असन्तुष्टि जनाउँदै त्रिवीलाई अझै सुध्रिनुपर्ने बताएका छन्। एक रिपोर्ट।
नेपालको सबैभन्दा पुरानो र धेरै विद्यार्थी अध्ययन गर्ने त्रिभुवन विश्वविद्यालय उच्च शिक्षाको मेरुदण्डको रूपमा चिनिएको छ। त्रिभुवन विश्वविद्यालयले देशभर फैलिएका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरू मार्फत स्नातकदेखि विद्यावारिधिसम्मको शिक्षा प्रदान गर्दै आएको छ। तर दीक्षान्त समारोहको औपचारिकतामा लुकेका समस्याहरूले भने विश्वविद्यालयको विश्वसनीयता र विद्यार्थीको भविष्यप्रति खेलवाड गरिरहेको छ। सबैभन्दा प्रमुख समस्या भनेको समयमै परीक्षा र नतिजा प्रकाशन नहुनु हो। कक्षा सकेपछि महिनौसम्म परीक्षा नहुने र परीक्षा लिइसकेपछि पनि नतिजाका लागि महिनौ कुर्नुपर्ने बाध्यता विद्यार्थीको छ। लामो समयसम्म नतिजा नआउने अवस्थाले विद्यार्थीको शैक्षिक र व्यावसायिक जीवनमा प्रत्यक्ष असर पारेको छ। विदेश अध्ययन, रोजगारी, छात्रवृत्ति वा अन्य प्रतिस्पर्धात्मक अवसरमा सहभागी हुन नपाउँदा धेरै विद्यार्थी अवसर गुमाउन बाध्य भएका छन्। यसको असर दीक्षान्त समारोहमा पनि देखिन्छ। पढाइ सकिएको धेरै समयपछि मात्र दीक्षित हुने अवस्था हुँदा कतिपय विद्यार्थीले आफ्नो अध्ययन अवधिभन्दा धेरै पछि मात्र उपाधि प्राप्त गर्छन्। अझै पनि अध्ययन पूरा गरिसकेका धेरै विद्यार्थीहरू समयमै दीक्षित हुन नपाएका कारण औपचारिक रूपमा टोपी र गाउन लगाएर दीक्षान्त समारोहमा सहभागी हुन नपाएको गुनासो गर्छन्।
हाम्रो हुनपर्ने त ग्रेजुएसन यो मैले गरेको लगभग सायद 1.5 इयर अगाडि मैले यो ट्रान्सक्रिप्ट पाइसकेको थिएँ, तर अब यो कन्भोकेसनको लागि चाहिँ मैले 1.5 इयर जति वेट गर्नु पऱ्यो। यो चाहिँ अरू कम्पेरिजनमा अब पियुको चाहिँ 6 मन्थ पछि नै भएको थियो, हाम्रो चाहिँ अब ठ्याक्कै 1.5 वर्षपछि भयो। सो अब आउने दिनहरूमा चाहिँ टियुले चाहिँ जति सक्दो छिटो छिटो गरायो भने त्यति नै सबैलाई सजिलो नै हुन्छ।
शिक्षा प्रणालीको पक्ष हेर्दा त्रिभुवन विश्वविद्यालयमा अझै पनि सैद्धान्तिक शिक्षामा बढी जोड र व्यावहारिक शिक्षामा कम ध्यान दिएको उनीहरूले गुनासो गरेका छन्।
भन्नुपर्दा त त्यही रिजल्ट चाहिँ टाइममा नआइदिने। अब यो दीक्षान्तलाई पनि एक वर्ष 15 महिना नै बस्नु पर्यो होइन, त्यो चाहिँ अलि चाँडै भइदिए हुन्थ्यो। अनि सबैले पनि सहभागी हुन पाउँदैनन् एक वर्ष लस भएपछि होइन, त्यो चाहिँ अलि हजुर।
सुध्रिनु पर्ने धेरै छ। अब लाइक हामी म्यानेजमेन्ट पढियो, हाम्रो लाइफ अनम्यानेज छ।
त्यही हो। अब त्यही हाम्रो शिक्षा भनेको त्यही अब थ्योरिटिकल मात्रै हो, प्र्याक्टिकल हुँदैन। अब यसपछि हामी के गर्ने?
हजुर, यो टियुको चाहिँ व्यवस्था प्रणाली अलिकति मिलाउनु पर्ने छ। टाइममा इक्जाम हुँदैन, टाइममा रिजल्ट हुँदैन, पर्खेको पर्खै हुन्छ स्टुडेन्टहरू। त्यही भएर टाइममा होइन रिजल्ट, टाइममा इक्जामहरू भइदियो भने होइन, ठिक्क ठिक्कको टाइममा भयो भने हामी स्टुडेन्टहरूलाई पनि सास्ती हुँदैन। टियुले चाहिँ एकदम लापरवाही नै गरेको छ।
त्रिभुवन विश्वविद्यालयको गतिविधिप्रति सन्तुष्टि जनाउँदै विश्वविद्यालयको शिक्षा प्रणाली राम्रो हुँदै गएको एक दीक्षित विद्यार्थीको भनाइ छ।
नेपालको शिक्षा प्रणाली राम्रै लागिरहेछ। यसको हाम्रो अब मलाई चाहिँ इन्जिनियरिङको बारे थाहा छ। हाम्रो ब्याचलर अफ सिभिल इन्जिनियरिङको कोर्स चाहिँ सबैभन्दा राम्रो भनेर अहिले पनि भनिरहेछ। मैले जोइन गर्दा पनि हाम्रो कलेजमा प्रोग्राम हुँदाखेरि पनि ब्याचलर अफ इन्जिनियरिङ चाहिँ ब्याचलर अफ इन्जिनियरिङमा चाहिँ नेपालमा राम्रो सिलेबस छ भनेर भनेको मैले पाएको छु। मलाई चाहिँ नेपालको इन्जिनियरिङ र शिक्षा चाहिँ राम्रै लाग्यो।
त्रिभुवन विश्वविद्यालय समयसँगै सुधारतर्फ अघि बढिरहेको छ, तर अझै पनि समयमै परीक्षा तथा नतिजा प्रकाशन नहुने, व्यावहारिक शिक्षाको विस्तार र विद्यार्थी मैत्री व्यवस्थापन जस्ता पक्षमा कमजोरी बाँकी नै छन्। यी समस्या दीर्घकालीन बन्न नदिन विश्वविद्यालयले विद्यार्थीको शैक्षिक जीवन र भविष्यलाई केन्द्रमा राखेर सुधारका पहल तत्काल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।
निर्वाचन आयोगले आवश्यक कागजात पूरा गरेर मात्रै प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेदवारको बन्द सूची बुझाउन दलहरूलाई आग्रह गरेको छ। निर्वाचन आयोगले विज्ञप्ति जारी गर्दै रीतिपूर्वक बन्द सूची पेश गर्न दलहरूलाई आग्रह गरेको हो। आयोगले पुस 13 र 14 गते बन्द सूची पेश गर्ने कार्यतालिका तय गरेको छ। जसअनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 ले तोके बमोजिमको विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरेर रीति पुर्याएर उम्मेदवारको बन्द सूची तयार पार्न आयोगले आग्रह गरेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनमा भाग लिने गरी दर्ता भएका राजनीतिक दलहरूले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 28, प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 14 र प्रतिनिधि सभा समानुपातिक निर्वाचन निर्देशिका 2082 को दफा 13 ले तोके बमोजिमको विधि प्रक्रिया र प्रमाण कागजात पूरा गरेर रीति पुर्याएर मात्र उम्मेदवारको बन्द सूची तयार गरी निर्वाचन कार्यक्रममा निर्धारित समयभित्र बन्द सूची पेश गर्न आयोगले भनेको हो। साथै राजनीतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फको निर्वाचनको लागि तयार गरेको उम्मेदवारको बन्द सूची निर्वाचन कार्यक्रममा उल्लेख भएको समयभित्र निर्वाचन अधिकृतको कार्यालयमा पेश गरेपछि वा पेश गर्नुभन्दा अघि सम्बन्धित राजनीतिक दलले सर्वसाधारण सबैको जानकारीको लागि सार्वजनिक गर्न सक्ने पनि आयोगले जनाएको छ।
अर्थमन्त्री रामेश्वर खनालले बोलेका कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको तर्क गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री खनालले बोलेको कुरा सबै लागू गर्न सके मात्रै आशा गरे अनुसारको परिवर्तन सम्भव रहेको तर्क गर्नुभएको हो। उहाँले बोलेको कुरा गर्न कतिपय अवस्थामा नसकिने स्पष्ट पार्नुभयो। प्रणालीमा वाक इन the टकको ठूलो समस्या रहेको भन्दै मन्त्री खनालले कुनै पनि दायित्व नलिकन बोल्दा जति खुला हुन्छ, दायित्व लिएर गर्न पूरा गर्न त्यत्तिकै कठिन रहेको बताउनु भएको छ। रुल अफ ल स्थापित भएपछि मात्रै जेन्जीहरूले अपेक्षा गरेको सुशासन, भ्रष्टाचार नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। आन्दोलनपछि पनि कानून परिपालनमा कोही पनि कटिबद्ध नभएको कारण कानूनी शासन स्थापित गर्न अहिले पनि उस्तै चुनौती रहेको मन्त्री खनालले औलाउनु भएको छ।
मन्त्रीजीले भनेपछि जे पनि हुने व्यवस्था व्यवस्थै होइन, कानुनले भनेपछि जे पनि हुने हो त्यो व्यवस्था। हामी अझै पनि कानुन परिपालना गर्ने कुरामा कोही पनि कटिबद्ध छैन। यो परिवर्तनपछि पनि म कहाँ आउने कतिपय आग्रहहरू राजस्व अनुसन्धान विभागले फलानालाई समात्यो छोडिदिन पर्यो। There is no minister on earth जसले राजस्व अनुसन्धान जस्तो निकायले समातिसकेपछि, छानबिन गरिसकेपछि मन्त्रीले फोन गरेर छोडिदिन्छ। विगतमा छोडिदिएको थियो होला, त्यो सही दृष्टान्त होइन नि। तर अहिले हामीले स्थापित गर्नुपर्ने भनेको रुल अफ ल हो।
अर्थमन्त्री खनालले यसअघिका अर्थमन्त्रीहरूले वित्तीय प्रशासनमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले सानो घर एउटा सवारी साधन शिक्षा स्वास्थ्यको सहज पहुँच मात्रै दिन सके युवाहरूलाई स्वदेशमा राख्न सक्ने विश्वास व्यक्त गर्नुभएको छ। शनिबार राष्ट्रिय घर निर्माण महोत्सवको उद्घाटन गर्दै मन्त्री घिसिङले सानो घर एउटा सवारी साधन शिक्षा स्वास्थ्यको सहज पहुँच मात्रै दिन सके युवाहरूलाई स्वदेशमै राख्न सक्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले सरकारले न्यूनतम महत्त्वमा एउटा सानो घर एउटा सवारी साधन शिक्षा स्वास्थ्यको सहज पहुँच पुर्याउनु पर्ने उल्लेख गर्नुभयो। त्यसका लागि केही ऋण दिने स्वास्थ्य व्यवस्था सरकारले गर्न जरुरी मन्त्री घिसिङले बताउनुभयो। नेपालमा बस्नु भन्ने तर बस्न सक्ने वातावरण बनाउन नसक्ने वास्तविकताले युवाहरू स्वदेशमा रहन नसक्ने उहाँको भनाइ छ। यो नै नेपालको सुरुवाती इकोनोमी ट्रान्सफर्मेसनको प्रस्थान बिन्दु बन्नुपर्ने भन्दै उहाँले आगामी सरकारले यस सम्बन्धमा काम गर्नुपर्ने जोड दिनुभयो।
नेपाली युवाहरूको सपना भनेको एउटा सानो घर, साधारण गाडी ट्रान्सपोर्टेसनको लागि र आफ्नो बालबच्चालाई पढाउने शिक्षा स्वास्थ्य सही रूपले दिन सक्यौँ भने त्यत्तिको लागि सरकारले बेसिक निडको रूपमा लिएर यदि त्यसको लागि सस्तोमा ऋण दिने, त्यसलाई फेसिलिटेट गरिदिने र हरेक युवाले त्यत्तिको सपना चाहिँ पुरा गर्न सक्ने वातावरण बनाउन सक्यो भने सबै युवाहरू नेपालमै बस्ने सम्भावना रहन्छ।
मन्त्री घिसिङले छोटो समयको अहिलेको सरकार भएकाले धेरै आशा गर्न नहुने भन्दै नेपालको द्रुतगति विकासको लागि अहिलेको ऐन कानुन समस्या र प्रक्रियागत झन्झटलाई हटाउनु पर्ने बताउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रूपन्देही जिल्ला स्वास्थ्य पर्यटनको केन्द्रको रूपमा विकास हुँदै गएको छ। स्वास्थ्य संस्थाहरूको सेवाको कारण धेरै नागरिक लाभान्वित भएकोले रूपन्देही स्वास्थ्य पर्यटनको केन्द्रको रूपमा विकास हुँदै गएको हो। एक रिपोर्ट।
पछिल्लो समय लुम्बिनी प्रदेशको रूपन्देही स्वास्थ्य पर्यटनको केन्द्रका रूपमा अघि बढिरहेको छ। प्रदेश सरकारले स्वास्थ्य सेवालाई पहुँचसँगै गुणस्तरीय बनाउनु पर्नेमा जोड दिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा बिना नागरिकको जीवन रक्षा सम्भव नभएको सरकारको बुझाइ छ। लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूका अनुसार बुटोलमा निर्माणाधीन लुम्बिनी प्रादेशिक अस्पतालको निर्माण यस वर्ष 45% पुग्नेछ। प्रादेशिक अस्पतालमा सुरु हुने विशिष्टकृत तथा गुणस्तरीय सेवाले रूपन्देहीलाई स्वास्थ्यको हब बनाउने विश्वास व्यक्त गर्दै मन्त्री सारूले चालु आर्थिक वर्षमा अस्पताल निर्माणका लागि 1 अर्ब 6 करोड बजेट व्यवस्था गरिएको बताएका छन्।
आम नागरिकहरूको चासोको विषय पनि गुणस्तरीय सेवा प्रवाह, छिटो छरितो सेवा प्रवाह, जवाबदेहिताका कुराहरू, सुशासनका कुराहरू नै महत्त्वपूर्ण विषयहरू छन्। त्यसैले यो बीचमा यो गौतम बुद्ध सामुदायिक अस्पतालले आफ्नो सेवालाई एउटा अध्यक्षज्यू एजाज आलमज्यूको नेतृत्वमा, डाक्टर समीरको नेतृत्वमा र यहाँ सबै सरकारवालाहरू जति पनि चाहिँ समाजसेवी हुनुहुन्छ उहाँहरूको क्रियाशीलताले गर्दाखेरि यसले छुट्टै प्रकारको एउटा व्यवस्थापकीय जिम्मेवारी लिएको छ, जसले गर्दा यसले आफ्नो भूमिका र सेवा चाहिँ गुणस्तरीय र अति उत्तम सेवा प्रदान गरिरहेकोमा मलाई खुसी पनि लागेको छ।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री भोजप्रसाद श्रेष्ठ नीति तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिए पनि पर्याप्त बजेट नहुँदा अपेक्षित उपलब्धि हासिल हुन नसकेको तर्क गर्छन्।
हाम्रो बजेटको सिनारियोभित्र कति प्रतिशत लगानी छ भन्यो भने प्रदेश सरकारले 5-6%, नगरपालिकाले 2-3%। तपाईँले अरू क्षेत्रको लगानी र यो क्षेत्रको लगानी हेर्दाखेरि एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय मान्यताले हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा 25% लगानी अरू देशहरूले, विकसित देशहरूले त्यो नमुना प्रस्तुत गरिसकेका छन्।
गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाले पनि रूपन्देहीलाई स्वास्थ्य पर्यटनको हब बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। स्थापना भएको 12 वर्षमा गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थानबाट 4,16,000 भन्दा बढी बिरामीले ओपिडी सेवा लिइसकेका छन्। तर माघ 1 गतेदेखि निशुल्क उपचार सेवा बन्द हुने अवस्थामा पुगेको छ।
कि जुन माघ 1 गतेदेखि हामी बन्द गर्न गइरहेका छौँ त्यो नहुने वातावरण तपाईँले बनाइदिनु पर्दछ। हिजोको दिनमा पनि हामीले आज पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थीजी हुनुहुन्छ, उहाँको लेटर हेड हामीसँग अहिले पनि छ। हामीले यसभन्दा पहिला पनि घोषणा गऱ्यौँ कि हामी सेवा बन्द गर्छौँ, पैसा प्राप्त भएन भने। उहाँले लेटर पठाउनु भयो, तपाईँहरू सेवा बन्द गर्न पाउनुहुन्न, यस्तो मानवताको कुरामा तपाईँहरू सेवा निरन्तर राख्नुहोस्, तपाईँहरूको पैसा प्राप्त हुन्छ भनेर लेटर दिनुभयो। हामी त्यही आधारमा केन्द्रीय स्वास्थ्य मन्त्री सचिवजीलाई भेट्यौँ, उहाँले तपाईँहरूले गरेको सेवाको पैसा पाइहालिन्छ, मन्त्रीजीले लेखेर दिनुपर्छ, तपाईँ सेवा बन्द नगर्नुहोस् भन्नुभयो, हामीले गरेनौँ। तर त्यो 6.5 करोड आजसम्म प्राप्त भएको छैन।
सरकारवालाहरूले रूपन्देहीलाई स्वास्थ्य पर्यटन केन्द्र बनाउन अझै गम्भीर भएर अघि बढ्नुपर्नेमा जोड दिएका छन्।
अस्पतालले रकम नपाएर भौतारिँदै हिँड्न पर्ने अवस्था थियो। त्यो बेला पनि यस्तै खालको आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भयो। आन्दोलन गर्न बाध्य भयौँ भनेर त्रास सिर्जना गरेपछि मात्रै सरकारले पैसा दियो। के सरकारले बिरामीलाई, आम नागरिकलाई त्रास सिर्जना गर्ने वातावरण बनाएपछि मात्रै पैसा दिने हो, त्यो रकम दिने हो? यो अब प्रदेश सरकारले पनि यसको जिम्मेवारी लिनुपर्छ।
स्थानीय सरकारले चलाएको हस्पिटललाई ओजिटी गर्न पनि नदिने भएपछि कहाँसम्मको यो चाहिँ एउटा विरोधाभासको कुरा हो। यस्ता कुराहरू सच्याउनुपर्छ। यी कुराहरूले हामी बिचका बेमेल बाहिर जाँदाखेरि जनताको बिचमा राम्रो सन्देश जाँदैन। बुटवल उपमहानगरपालिका हरेक कुरामा गम्भीर छ, चिन्तित छ। अहिले जुन खालको परिस्थिति निर्माण छ, हरेक तहबाट जनप्रतिनिधिमाथि औँला उठाउने र कहीँनिर सानोतिनो कुरा कोट्याउन पायो भने त्यहाँनिर चाहिँ अत्यन्त प्रहार गर्ने खालको जुन परिपाटी छ, त्यो कुरालाई हामी सबै राजनीतिक दल नेतृत्वमा बसेका, सत्तामा बसेकाले सच्याएनौँ भने हामीलाई कसैले कठै गर भन्नेवाला छैन।
लुम्बिनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री विष्णु पन्थी, अस्पतालका निर्देशक डाक्टर समीर गौतम, उपप्रमुख सावित्रा अर्याल, रूपन्देही उद्योग सङ्घका अध्यक्ष कृष्ण पराजुली, पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेल लगायतले आफआफ्नो धारणा राखेका छन्। माउन्टेन टेलिभिजनका लागि रूपन्देही सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक तथा पुरातात्विक महत्त्वको हनुमान ढोका दरबार सङ्ग्रहालयको 16औं स्थापना दिवस मनाइएको छ। शनिबार काठमाडौँको बसन्तपुरमा हनुमान ढोका सङ्ग्रहालयको स्थापना दिवस मनाइएको हो। स्थापना दिवसको अवसरमा 2072 सालको भूकम्पले ध्वस्त बनाएका सबै संरचनाहरूको निर्माण कार्य करिब पूरा हुन लागेको जानकारी गराइएको छ। सङ्ग्रहालयका विकास समितिका अध्यक्ष समेत रहनुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले सङ्ग्रहालयको दिगो संरक्षण र प्रवर्धनमा सबैको सहयोगको अपेक्षा गरिएको बताउनुभयो। उहाँले यो सङ्ग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य लिइएको उल्लेख गर्नुभयो।
आगामी दिनमा सार्वजनिक निजी साझेदारी, समुदायको सक्रिय सहभागिता र आधुनिक व्यवस्थापन प्रणाली मार्फत यस सङ्ग्रहालयलाई अझ सक्षम, आकर्षक र शैक्षिक केन्द्रको रूपमा विकास गर्न सबैको प्रतिबद्धताको आवश्यक रहेको छ।
कार्यक्रममा 2072 सालको भूकम्प अघिको सङ्ग्रहालय र पुनर्निर्माण पछिको हालको सङ्ग्रहालय झल्काउने खालका फोटो प्रदर्शनी पनि गरिएको छ। प्रदर्शनी एक हप्तासम्म जारी रहने सङ्ग्रहालयका कार्यालय प्रमुख काजीमान प्याकुरेलले जानकारी दिनुभयो।
नेपाल वैदेशिक रोजगार व्यवसायी संघले स्वास्थ्य परीक्षण शुल्क वृद्धि खारेजको निर्णय कार्यान्वयन गर्न माग गरेको छ। स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरिसकेको स्वास्थ्य परीक्षण शुल्क वृद्धि सम्बन्धी निर्णयलाई कार्यान्वयनमा ल्याउन नमानेको संघले आरोप लगाएको छ। केही स्वास्थ्य संस्थाहरूले सरकारको निर्णयको अवज्ञा गर्दै श्रमिकलाई अनावश्यक दुःख दिएको संघको दावी छ। संघका महासचिव महेश कुमार बस्नेतले सरकारको निर्णय विरुद्ध स्वास्थ्य संस्थाहरूले अदालतमा भ्रमपूर्ण र ढंगले रिट दायर गरेको आरोप लगाउनु भएको छ। न्यायालयले गरिब नेपाली श्रमिकको आवाज सुन्नुपर्ने उहाँको भनाइ छ।
निर्णय खारेज गरेर साबिक बमोजिम नै जुन आवश्यक परीक्षण छ त्यही गर्नु, जुन आवश्यक रकम छ त्यही लिनु भनेर निर्णय गरिसकेपछि फेरि पनि स्वास्थ्य परीक्षण गर्ने केही संस्थाहरूले, सबै संस्था नभएर केही संस्थाहरूले अहिले कामदारहरूलाई अत्यन्तै अल्झाउने, दुःख दिने, विभिन्न प्रकारका बहाना बनाएर स्वास्थ्य परीक्षण नगरिदिने जस्ता जटिलता सँगसँगै फेरि पनि न्यायालय समक्ष फेरि पनि भ्रमपूर्ण तरिकाले उहाँहरू गइरहनु भएको छ। यसर्थ हाम्रो स्पष्ट कुरा के हो भने न्यायालयले पनि हाम्रो आवाज सुनोस्, हाम्रो आवाज सुनोस् या नसुनोस्, तर गरिब नेपालीहरूको आवाज सुनोस्।
संघका अध्यक्ष भुवन सिंह गुरुङले अनावश्यक परीक्षणको नाममा गरेको अन्यायपूर्ण शुल्क वृद्धि खारेज गर्ने निर्णय लागू हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय अभ्यास अनुसार 3 महिना वैध हुने स्वास्थ्य परीक्षण नेपालमा भने 2 महिनामा मात्रै सीमित गरिएको औँलाउनु भएको छ।
अनावश्यक रूपमा चाहिँ शुल्क बढाउँदै गर्दा र ती कामदारलाई शुल्क बढाउँदै गर्दा 2 महिनाको म्याद राखिएछ, इन्टरनेसनल प्र्याक्टिस 3 महिना छ, अनि 2 महिनाको चाहिँ त्यो कतिको सान्दर्भिक हो, र त्यसपछि इभन 2 महिना भिसा आएन भने फेरि अर्कोचोटि गर्दाखेरि त्यो पैसाको चाहिँ जिम्मेवार कसले लिने हो? र यदि त्यो कामदार त्यत्रो शुल्क तिरेर गएपछि फर्केर आउँदा उहाँले पाउने क्षतिपूर्ति कति हो त, कहाँनिर एकिन्छ त्यो, यो बारे पनि सोध्नुपर्छ जस्तो लाग्छ। श्रमिकलाई चाहिँ तपाईँको चाहिँ 65बाट चाहिँ 9500 पुऱ्याएको स्थितिमा यो वास्तवमा चाहिँ यो गलत हो, यो अन्यायपूर्ण हो भन्ने किसिमले चाहिँ जुन हालका मन्त्रीज्यूले जुन निर्णय गर्नुभयो।
अखिल नेपाल ट्रेड युनियन महासंघका महासचिव रामचन्द्र कार्कीले स्वास्थ्य परीक्षण शुल्क वृद्धि बिचौलियाको चलखेलको कारण भएको आरोप लगाउनुभयो। कानून मान्न सबै बाध्य हुनुपर्ने उहाँको भनाइ छ। उहाँले कानून नमान्ने भएमा लाखौं श्रमिकहरू आन्दोलनमा उत्रे के हुन्छ भन्दै प्रश्न समेत गर्नुभएको छ।
जहाँ कि त्यो एउटा दूर दराजको श्रमिक उसलाई 100 रुपियाँ पनि महँगो पर्छ, तर एकैचोटि यति धेरै एमाउन्ट बढाइयो त्यो स्वास्थ्य क्षेत्रमा। मलाई लाग्छ बिचौलियाहरूको खेलमा, त्यो बिचौलियाहरू र त्यो निर्माण गर्ने ठाउँमा बिचौलियाहरूको खेलमा आज त्यो भइरहेको छ। त्यो कुरा हामी डे वानबाटै हामी विरोध गऱ्यौँ। हामीले हाम्रो सङ्गठनतर्फबाट हामीले विज्ञप्ति पनि निकाल्यौँ। पछि त्यतिखेर मन्त्री हुनुहुन्थेन, तपाईँलाई भनौँ बोर्डको बैठक नबसेको 5-6 महिना भइसक्यो, अब मन्त्री आउनुभयो बसिएला। त्यसो हुँदा धेरै कुराहरू अप्ठ्यारा थिए। मन्त्रीजी आएपछि हामीले मन्त्रीजीलाई भेट्यौँ, के गर्यौँ, अस्ति पौष 4 गते उहाँले निर्णय गर्नुभयो।
स्वास्थ्य संस्थाहरूले सरकारले खारेज गरेको शुल्क वृद्धिको निर्णयको विरुद्ध उत्प्रेषण आदेश तथा परमादेशको माग गर्दै उच्च अदालतमा रिट दायर गरेका छन्। यो मुद्दामा प्रत्यक्ष सरोकार रहने भन्दै संघले कानूनी रूपमा सहभागी हुने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले पुस 4 गते मन्त्री स्तरीय निर्णय गर्दै स्वास्थ्य परीक्षण शुल्कमा गरेको वृद्धि खारेज गरेको हो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
शुक्रबार प्रति तोला सुन 2,69,300 रुपियाँमा कारोबार भयो। नेपाली बजारमा अहिलेसम्मकै सुनको यो मूल्य उच्च हो। एक सातामै नेपालको बजारमा सुन तोलामै 11,000ले बढेको छ। अमेरिकी डलरको मूल्य बढ्नु, भू राजनीतिक तनाव यथावत रहनु र नयाँ वर्ष निकट रहनु लगायतले अन्तर्राष्ट्रिय बजारमा सुनप्रति आकर्षण बढेको हो।
यो साता सुनको मूल्यमा कीर्तिमान कायम भएको छ। एक सातामै सुनको भाउ तोलामा 11,000 रुपियाँले बढेको छ। अमेरिकी डलर सूचाङ्ककै माथि जानु, भू राजनैतिक तनाव यथावत रहनु, नयाँ वर्ष निकट रहनु लगायतले अन्तर्राष्ट्रिय बजारमा सुनप्रति आकर्षण बढेर मूल्य पनि वृद्धि भएको विश्लेषण गरिएको छ। यो साताको आइतबार प्रति तोला 2,58,300 रुपियाँ रहेको सुनको मूल्य बुधबार बढेर प्रति तोला 2,68,100 रुपियाँ पुगे पनि बिहिबार भने घट्यो। बिहिबार प्रति तोला 2,67,500 रुपियाँमा कारोबार भएको सुनको मूल्यले शुक्रबार फेरि नयाँ रेकर्ड कायम गरेको छ। शुक्रबार प्रति तोला सुनको मूल्य 2,69,300 रुपियाँ कायम भएको छ। चाँदीको मूल्यले पनि यो साता कीर्तिमान कायम गरेको छ। साताको पहिलो दिन आइतबार प्रति तोला चाँदीको 4,105 रुपियाँ कायम रहेकोमा एकपछि अर्को रेकर्ड ब्रेक गर्दै बुधबार 4,420 रुपियाँ कायम रह्यो। बिहिबार केही घटेर प्रति तोला 4,400 रुपियाँ भएकोमा शुक्रबार पुनः ऐतिहासिक रेकर्ड बनाउँदै 4,565 रुपियाँ कायम भएको हो। सातामा चाँदी प्रति तोला 460 रुपियाँ बढेको छ। निर्माण र औद्योगिक क्षेत्रमा विद्युतीय सामग्री एवं विद्युतीय सवारीको माग बढ्नु, माग अनुसार आपूर्ति हुन नसक्दा चाँदीको मूल्य बढेको सुन चाँदी व्यवसायीहरूको निष्कर्ष छ। नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय बजारमै सुन र चाँदीको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। बलियो सट्टेबाजी गतिविधि र बढ्दो भू राजनीतिक तनावका बीच अमेरिकी ब्याजदर थप कटौती हुने अपेक्षाले बहुमूल्य धातुहरू उकालो लागेको बताइन्छ। आर्थिक तथा भू राजनैतिक अनिश्चितताको कारण बहुमूल्य धातुसँगै औद्योगिक धातुहरूको मूल्यले पनि कीर्तिमानी कायम गरेको जानकारहरूको ठमाइ छ। सन् 2026 को पहिलो 6 महिनासम्म सुनको मूल्य $5,000सम्म पुग्न सक्ने प्रक्षेपण गरिएको छ। चाँदी करिब $90सम्म उक्लिन सक्ने विश्लेषण छ। अमेरिकाले आगामी 2 महिनाभित्र भेनेजुएला।
भेनेजुएलाको तेलमाथि क्वारेन्टाइन कडाइको साथ कार्यान्वयन गर्ने तयारी गरिरहेको छ। नाइजेरियाको उत्तर पश्चिमी क्षेत्रमा इस्लामिक स्टेटका लडाकु विरुद्ध आक्रमण पनि गरेको छ। त्यही कारबाही इसाई समुदायमाथि आक्रमण भएपछि गरिएको हो। नेपालमा चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 15 अर्ब 72 करोडको सुन आयात भएको छ। यस आयातबाट 1 अर्ब 57 करोड राजस्व उठेको भन्सार विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको यही अवधिमा 2 अर्ब 4 करोड 2 लाखको सुन आयातबाट 34 करोड 79 लाख राजस्व उठेको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षभर 17 अर्ब 12 करोडको सुन आयात भएको थियो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वका दुई महाशक्ति अमेरिका र चीनबीचको विवाद अब विश्वकै लागि सामान्य विषय भइसकेको छ। आर्थिक र आणविक हतियारले विश्वमै महाशक्ति कहलेका अमेरिका र चीनबीच यिनी दुई पक्षमा चर्काचर्की हुन थालेको पनि धेरै भइसक्यो। शक्ति सन्तुलनको होडबाजीले चीन र अमेरिका बीचको विवाद अब सामान्य हुन थालिसकेको छ। पछिल्लो समय ताइवानलाई अरबौंको हतियार बेच्न लागेपछि चीनले अमेरिकी कम्पनी र अधिकारमाथि प्रतिबन्ध लगाएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 5 महिनामा 38 अर्ब 59 करोडको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागले सार्वजनिक गरेको विवरण अनुसार साउनदेखि मङ्सिरसम्म स्वीकृत भएका परियोजना मार्फत 38 अर्ब 59 करोड रुपैयाँ भन्दा बढी लगानी प्रतिबद्धता आएको हो। समीक्षा अवधिमा कुल 438वटा विदेशी लगानी सम्बन्धी परियोजना स्वीकृत भएका छन्। परियोजनाको संख्याका आधारमा सूचना तथा सञ्चार प्रविधि आईसीटी क्षेत्र शीर्ष स्थानमा देखिएको छ। कुल स्वीकृत परियोजना मध्ये 236वटा आईसीटीसँग सम्बन्धित छन्, जसले आधाभन्दा बढी हिस्सा ओगटेको छ। आईसीटी क्षेत्रको विकाससँगै यसले आगामी दिनमा मुलुकको अर्थतन्त्रमा आफ्नो योगदानलाई बढाउने देखिएको छ। यद्यपि लगानी रकमका हिसाबले भने कृषि तथा वनजन्य उद्योग क्षेत्र सबैभन्दा बढी लगानी प्रतिबद्धता आएको छ। यस क्षेत्रमा मात्रै करिब 22 अर्ब रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। त्यस्तै पर्यटन क्षेत्रले उल्लेख्य स्थान ओगटेको छ। सो क्षेत्रका 135वटा परियोजना मार्फत 10 अर्ब रुपैयाँ भन्दा बढी लगानी प्रस्ताव आएको उद्योग विभागको तथ्याङ्कमा उल्लेख छ। क्षेत्रगत रूपमा हेर्दा 5 महिनामा कुल लगानी प्रतिबद्धता मध्ये सूचना तथा प्रविधि क्षेत्रमा 34%, पर्यटन क्षेत्रमा 31%, सेवा क्षेत्रमा 6%, उत्पादन क्षेत्रमा 6% र कृषि क्षेत्रमा 3% रहेको छ। परियोजनाको संख्या धेरै भए पनि आईसीटी क्षेत्रमा आएको लगानी रकम भने करिब 1 अर्ब रुपैयाँमै सीमित छ। परियोजनाको आकारका आधारमा हेर्दा स्वीकृत 438 उद्योगमध्ये 423वटा साना, 8वटा मझौला र केवल 7वटा ठूला उद्योगमा लगानी प्रतिबद्धता आएको छ। उद्योग विभागका अनुसार मङ्सिर महिनामा मात्रै 56वटा उद्योगमा करिब 1 अर्ब 91 करोड रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता आएको छ। तीमध्ये अधिकांश साना उद्योग रहेका छन्। यसै अवधिमा विदेशी लगानीकर्ताले रोयल्टी बापत 1 अर्ब 62 करोड रुपैयाँ भन्दा बढी रकम फिर्ता लैजान विभागबाट स्वीकृत पाएका छन्। देशमा वैदेशिक लगानी बढ्दै जाँदा अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्छ। उद्योग, पूर्वाधार, ऊर्जा, सूचना प्रविधि र पर्यटन जस्ता क्षेत्रमा भित्रिएको विदेशी पुँजीले उत्पादन क्षमता विस्तार हुनुका साथै रोजगारीका नयाँ अवसर सिर्जना गर्न समेत मद्दत पुग्छ। रोजगारी सिर्जनाको दृष्टिले पनि वैदेशिक लगानी महत्त्वपूर्ण मानिन्छ। यसका साथै स्थिर नीतिगत वातावरण, पारदर्शी प्रशासन र लगानी मैत्री कानुनी संरचना सुनिश्चित गर्न सके वैदेशिक लगानी अझै बढ्न सक्छ। यसले देशको आर्थिक वृद्धि दर उकास्दै दिगो विकासको मार्ग प्रशस्त गर्ने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
थाइल्यान्ड र कम्बोडियाले तत्काल युद्ध विराममा सहमति जनाएका छन्। शनिबार दुवै देशले केही हप्तादेखि जारी सीमा सङ्घर्ष रोक्ने र शान्ति स्थापना गर्ने प्रतिबद्धता व्यक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 3 हप्ताभित्र कम्तीमा 47 जनाको मृत्यु भएको र 1 लाखभन्दा बढी विस्थापित भएपछि युद्ध विराम सम्झौता भएको हो। सहमति अनुसार दुवै पक्षले सबै प्रकारका हतियार प्रयोग रोक्ने, नागरिक र संरचनामा कुनै पनि प्रकारको आक्रमण नगर्ने र सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकलाई छिट्टै घर फर्कन अनुमति दिने व्यवस्था लागू गरिनेछ। साथै साइबर अपराध नियन्त्रणमा सहकार्य गर्ने पनि दुवै देशले प्रतिबद्धता जनाएका छन्। यो युद्धविराम 3 दिने सीमा वार्तापछि आएको हो, जसमा आसियान, संयुक्त राज्य अमेरिका, चीन र मलेसियाले मध्यस्थता गरेका थिए। विवाद पुरानो उपनिवेशकालीन सीमाङ्कनको कारण सुरु भएको हो, जहाँ प्राचीन मन्दिरमा दुवै देशको दावी छ। थाइल्यान्डका प्रधानमन्त्रीले यसलाई अन्तिम सहमति बनाउन आग्रह गर्दै शान्ति कायम गर्ने र नागरिकलाई घर फर्काउन सहयोग गर्ने बताए। थाइल्यान्डमा आगामी फेब्रुअरी 8 मा आम निर्वाचन हुने तयारी भएको छ।
जापान सरकारले आर्थिक वर्ष सन् 2026 को लागि हालसम्मकै सबैभन्दा ठूलो रक्षा बजेट प्रस्ताव गरेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार प्रस्तावित रक्षा बजेट 9 खर्ब 4 अर्ब ऐन अर्थात् करिब 58 अर्ब अमेरिकी डलर बराबर रहेको छ। यो रकम चालु आर्थिक वर्ष सन् 2025 का लागि तोकेको 8 खर्ब 70 अर्ब ऐनको प्रारम्भिक रक्षा बजेटभन्दा बढी पनि हो। प्रस्तावित बजेट सन् 2023 देखि 27 सम्मको अवधिमा करिब 43 खर्ब ऐन रक्षा क्षेत्रमा खर्च गर्ने जापानको दीर्घकालीन योजना अनुसार तय गरिएको हो। बजेट अनुसार तटीय सुरक्षा मजबुत बनाउन सिल्ड नामक तहबन्द रक्षा प्रणाली निर्माणका लागि 100 अर्ब 10 करोड ऐन विनियोजन गरिएको छ। यस प्रणालीको लागि हवाई, समुद्री सतह तथा पानीमुनि प्रयोग हुने विभिन्न प्रकारका सवारी साधन आवश्यक पर्ने जनाइएको छ। साथै हवाई क्षेत्र उल्लङ्घनको निगरानी गर्न लामो समयसम्म उड्न सक्ने मानवरहित यान प्रयोगको सम्भावना अध्ययन गर्न 1 अर्ब 10 करोड ऐन छुट्याइएको छ। यसैबीच गत अप्रिल 1 गते स्वीकृत चालु आर्थिक वर्षको 18 खर्ब 23 अर्बको ऐनको पूरक बजेटमा सुरक्षा र कूटनीतिको लागि 1 खर्ब 70 अर्ब ऐन समावेश गरिएको छ। यसले जापानलाई रक्षा सम्बन्धी खर्चलाई कुल राष्ट्रिय उत्पादनको 2% पुर्याउने लक्ष्य आर्थिक वर्ष 2025 भित्रै हासिल गर्न सहयोग पुग्ने बताइएको छ, जुन पहिले तय गरिएको समयभन्दा 2 वर्ष अगावै हो। दशकौंसम्म जापानले रक्षा बजेटलाई कुल राष्ट्रिय उत्पादनको करिब 1% अर्थात् झण्डै 5 खर्ब ऐनमा सीमित राख्दै आएको थियो। तर व्यापक जनविरोधका बावजुद जापान सरकारले सन् 2022मा आर्थिक वर्ष 2027सम्म रक्षा सम्बन्धी खर्च कुल राष्ट्रिय उत्पादनको 2%सम्म पुर्याउने लक्ष्य तय गरेको छ।
अब पालो खेल समाचारको। 9 एनभी भलिबल च्याम्पियनसिपको महिलातर्फ विभागीय टोली एपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले विजयी सुरुवात गरेका छन्। राष्ट्रिय खेलकुद परिषदको कबड हल त्रिपुरेश्वरमा शनिबार एपीएफले मध्य प्रदेशलाई सोझो सेटमा पराजित गरेको हो। घरेलु भलिबलमा आफ्नो दबदबा कायम राख्दै आएको एपीएफ विरुद्ध मध्य प्रदेशले 3वटै सेटमा कमजोर प्रदर्शन गर्यो। एपीएफले पहिलो सेट 25-4ले जित्दा दोस्रो सेट 25-5 आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा पनि 25-4 को नतिजा निकाल्दै एपीएफले मध्य प्रदेशलाई 3वटै सेटमा बिलो ट्यानभित्रै सीमित गर्यो। जीसँगै समूह बीमा रहेको एपीएफले 3 अङ्क जोडेको छ। यही समूहमा नेपाल पुलिस क्लबको पनि समान 3 अङ्क छ। शनिबार नै न्यू डायमन्डले चुली युवा क्लबलाई पनि 3-0 को सोझो सेटमा हराएको हो। एनभीए भलिबल च्याम्पियनसिपमा महिलातर्फ 8, पुरुषतर्फ 12 टोलीको सहभागिता छ।
नेपालकै प्रतिष्ठित व्यावसायिक गल्फ प्रतियोगिता सूर्य नेपाल गल्फ टुर 2025-26 सिजन सोमबारदेखि काठमाडौँबाट सुरु हुने भएको छ। सिजनको पहिलो प्रतियोगिता Surya Nepal Central Open Gokarna Forest Golf रिसोर्टबाट आयोजना हुने भएको हो। नेपालका शीर्ष व्यावसायिक तथा एमेच्योर गल्फरहरू सहभागी हुने यो प्रतियोगिता कुल 72 होलमा खेलाइनेछ। व्यावसायिक गल्फर सुभाष तामाङ र युवा एमेच्योर गल्फर सद्भावना आचार्यले यो प्रतियोगिता खेल्ने छैनन्। सेन्ट्रल ओपनमा पहिलो 2 राउन्ड 36 होल पछि कट सुरु हुनेछ। शीर्ष 18 व्यवसायी खेलाडी तथा प्रो कट पार गर्ने एमेच्योर खेलाडीहरू अन्तिम 36 होलमा प्रवेश गर्नेछन्। यसअघि 21 खेलाडीले कट बचाउने प्रावधान परिमार्जन गरिएको छ। प्रतियोगिताको कुल पुरस्कार राशि 10,50,000 रहेको छ। विजेताले 1,70,000, उपविजेताले 1,25,000, तेस्रो स्थानले 1 लाख, चौथोले 82,000 र पाँचौं स्थानले 72,000 रुपियाँ प्राप्त गर्नेछन्। शीर्ष 18 व्यवसायी खेलाडीले पुरस्कार पाउनेछन्। सूर्य नेपाल गल्फ टुर 2025-26 कुल 8वटा प्रतियोगिता हुनेछन्। माघ 14 देखि 17 गते Surya Nepal Eastern Open Dharan golf क्लबमा र माघ 27 देखि 29 गतेसम्म Surya Nepal NPGA Tour Championship Army Golf Course Bardibas हुनेछ। यस सिजनको कुल पुरस्कार राशि 80,10,000 रहेको छ।
अस्ट्रेलियामा जारी एसेस श्रृङ्खलामा इङ्ल्यान्डले ढिलो पुनरागमन गरेको छ। श्रृङ्खला गुमाइसकेको अवस्थामा चौथो टेस्ट इङ्ल्यान्डले 4 विकेटले जितेको हो। अस्ट्रेलियाको मेलबर्नमा खेलको दोस्रो दिन इङ्ल्यान्डले जितका लागि पाएको 175 रनको लक्ष्य 6 विकेट गुमाउँदै पुरा गरेको हो। इङ्ल्यान्डका लागि ज्याकब बेथेलले दोस्रो इनिङ्समा सर्वाधिक 40 रन बनाए भने ओपनर ज्याक काउलीले 37 रनको योगदान गरे। बेन डकेटको 34 रन पनि महत्त्वपूर्ण रह्यो। यो टेस्टको पहिलो दिन 20 विकेट र दोस्रो दिन 16 विकेट झर्यो। पहिलो दिन अस्ट्रेलियाले पहिलो इनिङ्समा 152 र इङ्ल्यान्डले केवल 110 रन बनाए। खेलको दोस्रो दिन अस्ट्रेलिया दोस्रो इनिङ्समा 132 रनमा अल आउट भएपछि इङ्ल्यान्डले जितका लागि 175 रनको लक्ष्य पाएको हो। अस्ट्रेलियाको दोस्रो इनिङ्समा ट्राभिस हेडले सर्वाधिक 46 र स्टेभन स्मिथले 24 रन बनाए। इङ्ल्यान्डका ब्राइडनले सबैभन्दा धेरै विकेट लिए। उनले 4 अस्ट्रेलियाली ब्याट्सम्यानलाई आउट गरे। श्रृङ्खलाको पाँचौँ तथा अन्तिम खेल जनवरी 4 मा सिडनीमा हुनेछ। अघिल्ला 3 टेस्ट जितेर अस्ट्रेलियाले श्रृङ्खला कब्जा गरिसकेको छ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
तीन ठूला दलका शीर्ष नेताहरूलाई चुनावमा सहभागी प्रधानमन्त्री सुशीला कार्कीको निम्तो। निमन्त्रणा स्वीकारेर बालुवाटार आएकोमा तिनै नेताहरूलाई दिइन् धन्यवाद।
व्यावसायिक वातावरण नहुँदा सहुलियतपूर्ण ऋणमा पनि छैन आकर्षण। 4% कर्जा पनि बैंकबाट प्रवाह हुन सकेन। सुलभ ऋण लिनेको संख्या एक वर्षमा 31,000ले घट्यो।
नेपालको पर्यटन क्षेत्रमा मेरुदण्डका रूपमा स्थापित महिला सेवा प्रदायकको संख्या तथ्याङ्कमा अदृश्य। जिम्मेवार पर्यटनका लागि लैङ्गिक समानता अनिवार्य, महिला नेतृत्व आवश्यक।
त्रिभुवन विश्वविद्यालयबाट हरेक वर्ष हजारौं विद्यार्थी दीक्षित हुने क्रम जारी। दीक्षान्तको औपचारिकता बीच समस्याको थुप्रो, विश्वसनीयतामा विद्यार्थीकै आशंका।
कागजात पुर्याएर मात्रै समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउन दलहरूलाई निर्वाचन आयोगको आग्रह। पुस 13 र 14 गते बन्द सूची पेश गर्ने कार्यतालिका।
विश्वका दुई महाशक्ति अमेरिका र चीनबीच विवादको थप श्रृङ्खला। ताइवानलाई अरबौंको हतियार बेच्न लागेपछि चीनले लगायो अमेरिकी कम्पनी र अधिकारीलाई प्रतिबन्ध।
र 9 एनपीए भलिबलको महिलातर्फ विभाग टोली एपीएफ र न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको विजय सुरुवात। मध्य प्रदेश र चुली युवा क्लब सोझो सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।